पार्टीको महामन्त्रीले खेदो खन्यो, उपसभापतिले खेदो खन्यो, मलाई मतलब छैन के। मलाई त्यो खरब खरब पैसा जनताको सहकारीमा अड्केको छ, त्यो निकाल्नु पर्यो। यो रविजीको केसलाई पनि जसरी उछालिएको थियो, मैले त्यति बेला पनि भनेको थिएँ, एउटा सांसदलाई म डाम्छु अनि भएभरको सहकारीको समस्या एउटाको टाउकोमा लाएर थुपार्छु भनेर हुँदैन।
छानबिन हुनुपर्छ, तर यो सरकारले गर्दैन, यो सरकारले गर्दैन। लेखेर राख्नु होला, यो सरकारले आफ्नो बचाउ गर्छ।
मन्त्रीले के भन्नुहुन्छ, कस्तो आनन्दले यो आन्दोलन गरेको मान्छेहरूको चाहिँ नि बैङ्कबाट ऋण लिएर सहकारीमा राखेको अरे। त्यस्तो अराजक, त्यस्तो मुटु नै मुटुकै गैँडाको छाला भएको मान्छेको मुटु जस्तो गरेर नि बोलेर हुन्छ।
अहिलेको सरकारले त्यति धेरै काम गर्ला जस्तो मलाई अनुभूति भएको छैन।
यो राजनीतिक नेताहरूलाई यति भाउ किन दिने के? सबभन्दा बलियो त तपाईँहरू हो नि, होइन, जनता हो नि। त्यो कुरा तपाईँले जनतालाई भन्नुहोस् क्या। छानबिन हुनुपर्छ, पैसा अपचलन भएको छ भने निकाल्नुपर्छ।
भ्रष्टाचारसित सम्बन्धित, अनियमितता सम्बन्धित कामलाई जोगाउनको निम्ति, रक्षा गर्नको निम्ति बनिएको यो चाहिँ फरक प्रकारको गठबन्धन हो।
मलाई त्यो 15 करोड उठेर पुग्दैन, मलाई जनताको त्यो खरबको पैसा उठाउनुपर्छ। त्यो संसदीय छानबिन समितिले मेरो जनतालाई न्याय भएन।
जसले राम्रो काम गरेको छ उसैलाई खेदेपछि राज्यमा राम्रो काम गर्ने मान्छेहरूले त ठाउँै पाउँदैनन्।
मेरो आवाज चाहिँ जहिले पनि यो दलगत राजनीतिक हस्तक्षेपबाट शिक्षालाई मुक्त नगरेसम्म यो केही हुनेवाला छैन। हेर्नुहोस्, जुन तरिकाले हाम्रो राज्यले सुदूरपश्चिम र कर्णालीलाई हेर्छ नि, त्यो दृष्टि चाहिँ नि परिवर्तन गर्नुपर्नेछ।
भन्दा सुशासनको कुरा गर्ने, समृद्धि र सुखी नेपालीको कुरा गर्ने, तर व्यवहारमा चाहिँ बिचौलियाहरू त्यस प्रकारको व्यक्तित्वहरूको संरक्षणको निम्ति यो सरकारले काम गर्ने सुरुदेखि नै सङ्केत देखिएको हुँदाखेरि जतिसुकै विषय उठे पनि यो सरकारले त्यो विषयमा हात हाल्छ जस्तो मलाई लाग्दैन।
जनताको मुद्दा बोक्ने हो नि, राजनीतिक लाभ हानिले मतलब छैन के। जित्नुपर्ने जनताले हो, पार्टीले होइन। विद्यार्थीहरूको त्यो एमइसीको हेर्नुहोस्, हजारौँ विद्यार्थीको ऱ्याङ्किङ फरक तलमाथि गरिदिएछ। एउटा सहकारी होइन, 400 देखि 500 वटा सहकारीमा अपचलन भयो भन्ने छ। यसमा अनुसन्धान गर्नको लागि त्यो एउटाले गरेर भएन के, त्यो सबै पैसा ल्याउनु पर्यो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
एकदम सिम्पल छ, जनताको मुद्दालाई जनताको एजेन्डा केन्द्रित भएर हामीले सल्टाउनुपर्छ, न राजनीतिक प्रतिशोध साध्ने हो। यो रविजीको केसलाई पनि जसरी उछालिएको थियो, मैले त्यति बेला पनि भनेको थिएँ, एउटा सांसदलाई म डाम्छु अनि भएभरको सहकारीको समस्या एउटाको टाउकोमा लाएर थुपार्छु भनेर हुँदैन। यो हाम्रो श्रीमान गौरीबहादुर कार्कीले उहिले पनि लेख्नु भएको थियो, पत्रिकामा फ्रन्ट पेजमै थियो होइन, कसरी चाहिँ नि पोलिसी हाइज्याक भयो, सारा सांसदले चाहिँ नि यो जति बलियो बनाउनु पर्ने हो त्यति बलियो नबनाएर पहिलाको यो विधेयक पारित गर्यो भनेर होइन। भनेपछि यो सहकारीमा तपाईँलाई 15 करोडमा लाग्छ, सहकारीमा जनताको खरबमा पैसा लुक्या फस्या छ क्या। मलाई त्यो 15 करोड उठेर पुग्दैन, मलाई जनताको त्यो खरबको पैसा उठाउनुपर्छ। त्यो खरबको पैसा उठाउन सकिन्छ, त्यो सञ्चालकहरूको के भन्छ उनीहरूको पासपोर्ट रोका गर्न मिल्छ, यो उनीहरूको सम्पत्तिको मालपोतमा कति छ त्यो रोक्का गर्न मिल्छ र उनीहरूको त्यो सम्पत्ति बेचेर बचतकर्ताहरूको पैसा दिनु मिल्छ। यो एकदम महत्त्वपूर्ण छ। र योभन्दा यो अब
यस्तो भयो नि त कुरा, तपाईँको हजुरहरूको पार्टी सभापतिलाई चाहिँ 2 करोडकोमा धेरै कति चेपाचेप ठेलाठेल थियो होइन, अहिले 15 करोडको काङ्ग्रेसहरूको आउँदा पनि सबै चुपचाप छ, किन अहिले चाहिँ?
त्यो त उहाँहरूको के भन्छ नैतिकताको कुरा हो। तर मैले यहाँहरू सम्पूर्णमा के भन्छु भन्दाखेरि जनताको समस्यामा राजनीतिक लाभ हानिमा सदनमा उठाउने नउठाउने नगरौँ। यो अहिले तपाईँले सहकारीको कुरा भनिराख्नु भएको छ, विद्यार्थीहरूको त्यो एमइसीको हेर्नुहोस्, हजारौँ विद्यार्थीको ऱ्याङ्किङ फरक तलमाथि गरिदिएछ, त्यसमा हामीले टेक केयर गर्नुपर्ने होइन सांसद भएर। पहिलाको बङ्गलादेशमा बङ्गलादेश स्वयंले मैले तिमीहरूको इलिजिबिलिटी हेरेर 8 जनालाई स्कलरसिप नदिने भन्ने कुरामा जुन तरिकाले उहाँले मन्त्री त्यति बेला म थिएँ, मलाई जवाफदेही बनाउनु भयो, त्यही तरिकाले त जनताको मुद्दा बोक्ने हो नि, राजनीतिक लाभ हानिले मतलब छैन के। जित्नुपर्ने जनताले हो, पार्टीले होइन। यो कुरामा हामी एकदम क्लियर छौँ। यो तपाईँले यो मैले अघि पनि भने, यो करोडको तपाईँले कुरा उठाइराख्नु भएको छ, यसमा खरब जनताको खर्ब रुपैयाँ छ। अनि एउटा सहकारी होइन, 400 देखि 500 वटा सहकारीमा अपचलन भयो भन्ने छ। यसमा अनुसन्धान गर्नको लागि त्यो एउटाले गरेर भएन के, त्यो सबै पैसा ल्याउनु पर्यो, कानुन पनि छ, गर्नु पर्यो काम।
हजुर त्यो त भयो कि काङ्ग्रेसका महामन्त्रीले तपाईँहरूको सभापतिको खेदो खनिराख्नु भएको थियो नि त 2 करोडको लागि, अहिले त उहाँहरूकै पार्टीको व्यक्तिको 15 करोड
हेर्नुहोस्, मलाई कुन पार्टीको महामन्त्रीले खेदो खन्यो, उपसभापतिले खेदो खन्यो, मलाई मतलब छैन के।
गायब।
मलाई त्यो खरब खरब पैसा जनताको सहकारीमा अड्केको छ, त्यो निकाल्नु पर्यो। त्यो निकाल्नको लागि यो संसदीय समितिले हुँदैन होइन। तपाईँले मलाई अब अर्को प्रश्न के सोध्छ, तपाईँ पनि संसदीय छानबिन समिति माग गर्नुभयो, गर्नु क्या, तर त्यो संसदीय छानबिन समितिले मेरो जनतालाई न्याय भएन। त्यो सहकारी पीडितहरूलाई त्यो अब मन्त्रीले के भन्नुहुन्छ, कस्तो आनन्दले यो आन्दोलन गरेको मान्छेहरूको चाहिँ नि बैङ्कबाट ऋण लिएर सहकारीमा राखेको अरे। त्यस्तो अराजक, त्यस्तो मुटु नै मुटुकै गैँडाको छाला भएको मान्छेको मुटु जस्तो गरेर नि बोलेर हुन्छ। त्यस्तै लघुवित्तको समस्या सल्टेको छैन, मिटर ब्याजीको समस्या सल्टेको छैन। मैले हजुरहरूलाई किन यो भन्दैछु भन्दाखेरि राजनीतिमा एउटा एक लाइन बोलिदिन्छ, एउटाले गजबको भाषण दिइदिन्छ, एकजनाले एकजनालाई डामेर त जनताको समस्या समाधान भएन नि। हामीले यो सदनमा एन्टरटेनमेन्ट बाहेक के पायो? ओहो आज त यो महामन्त्रीले गजब बोल्यो, आज त यसले यस्तो गजब बोल्यो, जनताको समस्या समाधान भएको छ, भएको छैन के। यो विश्वविद्यालयहरू पनि तालाबन्दीमा छ होइन, त्यो पनि के यो पार्टीको दल भातृ सङ्गठन गर्ले गर्दा हो। हाम्रो सहकारीमा अड्केको जनताको पैसा पनि उठेको छैन। अनि यो सदनमा कुरा हुनुपर्ने एउटा पार्टीले अर्को पार्टीलाई डाम्ने किसिमले होइन, एउटा मान्छेलाई डाम्ने किसिमले होइन के। यो विकराल समस्या छ, यसलाई सल्टाउनु पर्यो, यसमा पैसा निकाल्नु पर्यो।
होइन, यो जुन सत्ता समीकरण बदलिनमा चाहिँ प्रधानमन्त्रीले प्रष्टसँग भन्नुभएको छ कि हामीले हो एउटा व्यापारी एपी1 टेलिभिजनको मालिककै घरमा 7 बुँदे सम्झौता गरेको हो भनेर भन्नुभएको छ। एपी1 टेलिभिजनका मालिक जुन एपी1 टेलिभिजन अहिले कति पैसा पनि त्यहाँ गएको देखियो, सहकारीको पैसा। यत्रो ठुलो सत्तालाई यो काङ्ग्रेस एमालेलाई एउटा मिलाउने व्यापारीलाई अब के छानबिन हुन सक्ला, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, छानबिन हुनुपर्छ, पैसा अपचलन भएको छ भने निकाल्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यहाँहरूको मिडिया मार्फत
होइन, सत्ता समीकरण गर्न सक्ने व्यक्तिले चाहिँ छानबिन हुन सक्ला त? त्यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह खडा हो।
तपाईँलाई किन, तपाईँले दलहरूलाई, यो राजनीतिक नेताहरूलाई यति भाउ किन दिने के? सबभन्दा बलियो त तपाईँहरू हो नि होइन, जनता हो नि। त्यो कुरा तपाईँले जनतालाई भन्नुहोस् क्या, जनता बलियो हो, कसैले फट्याइ गरेछ भने फट्याइ गरेको समात्नु पर्यो, जोसुकै होस्। अहिले अङ्क पुग्दैन, कुनै बेला त अङ्क पुग्छ, कुनै बेला त जनताको अङ्क पुग्छ नि। यो के भन्छ, जनतालाई ठग्ने मान्छेहरूको भन्दा। त्यसैले हेर्नुहोस्, मुद्दा महत्त्वपूर्ण हो, यसमा राजनीतिक लाभ हानि होइन, यसमा मान्छेको पैसा साँच्चै नै उठाइदिनु पर्ने छ। कतिवटा समस्या छ, हरेक समस्या त्यो राजनीतिक कसैलाई डाम्न मिल्छ भने सदनमा छलफल हुन्छ, त्यसपछि बिर्सिदिन्छ के सबैले। यो चाहिँ नगरौँ।
जुन अहिले जुन सर्वोच्च अदालतले चाहिँ नदी किनारका क्षेत्रहरूमा चाहिँ 20 मिटरसम्म फाल्न पाउने जुन आदेश दिएको छ, जुन सत्तापक्षका नेताहरूदेखि प्रधानमन्त्रीले पनि त्यो चाहिँ सम्भव छैन कार्यान्वयन गर्नलाई भन्नुभएको छ। अब पुनरावलोकनको लागि चाहिँ अदालत जाने तयारीमा पनि छौँ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ। यो विषयलाई चाहिँ तपाईँको पार्टीको तर्फबाट र तपाईँको धारणा चाहिँ के हो खास?
यसमा हेर्नुहोस्, यो टेक्निकल विषय हो, मैले टेक्निकल विज्ञहरूसँग बसेको छु होइन, र यो तपाईँले सानो साधारण विषय भनेर चाहिँ नि नसोचिदिनु होला होइन। यसमा धेरैजना मान्छेको समस्या जोडिएको छ र यसमा तपाईँले हाम्रो अधिवक्ता ओम अर्यालज्यूको हेर्ने हो भने यो कुन बेला कानुन बनेको थियो र त्यति अथवा कुन बेला सर्वोच्चले डिसी फैसला गरेको थियो, त्यति बेला भ्याकेट अर्डर किन नल्याएको भनेर उहाँको प्रश्न एकदम जायज छ होइन। जुन तरिकाले सदनमा आज प्रश्न उठ्यो, यो त्यही पार्टी हो कि फरक पार्टी हो भन्ने किसिमको आज प्रश्न उठेको छ कि यसलाई नितान्त यो पुनरावेदनमा जाँदाखेरि टेक्निकल विषयमा छलफल हुनुपर्छ र हाम्रो प्रकृति र मानव कोएक्जिस्टेन्समा बाँच्नुपर्ने हो होइन। हामी अहिले तपाईँहरू पानी परेर यहाँ हेलमेट लाएर बस्नु भएको छ नि, त्यो के हो नि त, यो त प्रकृतिसँग तपाईँले एक लेभलको प्रोटेक्सन लिएको हो नि त होइन, एक्जिस्टेन्समा बाँच्ने हो भनेपछि हामीले बुझ्नुपर्ने र जुन यो सोच्ने तरिका छ नि त्यहाँ चाहिँ नि डाइभर्ट गर्नुपर्छ है। यो मैले हजुरहरूलाई भने
भनेपछि अब अन्तिम क्वेसन मेरो, तपाईँ शिक्षा समितिमा पनि हुनुहुन्छ होइन, अब एकचोटि तपाईँहरूको के छ भन्दाखेरि अहिले शिक्षा एकदमै खस्किँदो छ कि नेपालमा।
एकदमै।
म चाहिँ सुदूरपश्चिमको मान्छे पनि हो होइन, मेरो गाउँमा घर छ, त्यहाँ चाहिँ मैले एकदमै के किताब धेरै ढिला पुग्ने त्यस्तो छ। अहिले चाहिँ के के गरिराख्नु भएको छ हजुर चाहिँ शिक्षामा चाहिँ, अब के छ तपाईँहरूको प्लान चाहिँ?
अब कार्यपालिका त म होइन अहिले, होइन, त्यो त यो त हजुरको प्रश्न हजुरले मन्त्रीज्यूलाई सोध्नु होला।
नै भनेपछि हजुर त्यो समितिमा हजुर पनि त हुनुहुन्छ हजुर।
तर म समितिमा भएर मैले विधेयकहरूमा छलफल गर्ने, आएको गुनासोहरूको सम्बोधन गर्ने त म गरिहाल्छु होइन, मैले क्यारले क्षमता भएसम्म। योभन्दा फरक पनि मलाई एकदम चित्त नबुझेको र गर्नुपर्ने काम चाहिँ नि हाम्रो यो जति पनि गण्डकी बोर्डिङ स्कुल छ, बुढानीलकण्ठ स्कुल छ, जति पनि हाम्रो सरकारले लगानी लगाएर स्थापित गरेको स्कुलहरू छ नि, त्यसमा स्कलरसिपको कोटामा मान्छेलाई थाहा नै छैन के अहिलेसम्म पनि होइन। एकदम विपन्न वर्ग अथवा सीमाङ्कृत वर्गको लागि उहाँहरूलाई चाहिँ तयारी गर्नलाई र मैले मेरो क्षमताले भ्याए जति मैले चाहिँ नि अहिले पनि मैले जसरी मैले बजेट बनाएको थिएँ त्यसको सानो स्केलमा मैले गर्न सक्छु कि भनेर म त त्यो प्रयासमा छु। र मेरो आवाज चाहिँ जहिले पनि यो दलगत राजनीतिक हस्तक्षेपबाट शिक्षालाई मुक्त नगरेसम्म यो केही हुनेवाला छैन। हेर्नुहोस्, हाम्रो डाक्टर तोसीमा कार्कीले जाजरकोटको अस्पतालको लागि डाक्टर भएन भनेर आफैले पैसा रेज गरेर 1 लाखसम्मको तलब दिनेको लागि उहाँहरूले प्रबन्ध मिलाउनु भएको थियो, त्यहाँ निवेदन परेन होइन। हामीले शिक्षाको मूल समस्यालाई बुझ्नु पर्यो। एउटा दलगत राजनीतिक हस्तक्षेप हो, एउटा स्रोत नपुगेको। यो दलगत राजनीतिक हस्तक्षेप हटाउनको लागि त म जता पनि जहिले पनि आवाज उठाउनु।
पछिल्लो समयमा जुम्लामा पहिरो जाँदा रोडमा होइन, समथिङ ठाउँमा तपाईँको रोडमा पहिरो जाँदा धेरै स्याउहरू कुहियो, त्यही रह्यो भन्ने कुराहरू पनि आयो। पछिल्लो समयमा रास्वपालाई चाहिँ अब देशको मुहार फेर्ने एउटा पार्टीको रूपमा लिएको छ धेरै जनताले, भनेपछि तपाईँहरूबाट केही पहल भएन त? के हुन्छ त अब यो यस्तो रोडहरूकोमा, जस्तै अस्ति जुम्लामा भयो?
केसमा हजुर यो रोडहरूकोमा त हाम्रो माननीय सांसद विनिता कठायतले 2 महिना अगाडि पनि आवाज उठाउनु भएको हो। आज पनि त्यही विषयमा उहाँले आवाज उठाउनु खोज्नु भएको आकस्मिकमा होइन। यो उहाँसँग त फोटै छ, प्रहरीले कसरी एक एकजनालाई हात समाई समाई त्यो बाटै छैन कि पहिरो छ कि त्यसरी भइरहेछ होइन। र जुन तरिकाले हाम्रो राज्यले सुदूरपश्चिम र कर्णालीलाई हेर्छ नि, त्यो दृष्टि चाहिँ नि परिवर्तन गर्नुपर्नेछ। त्यो परिवर्तन नभएसम्म तदारुकता नै नदेखाइदिने भयो के है।
हस्, धन्यवाद।
हस्।
अब त्यो चाहिँ अब एउटा पत्रिकामा मैले देखेँ आज, अब बिना सूचना सबै कुराको बिना तथ्य बोल्ने कुरा भएन। तर यो भन्न सकिन्छ कि अब यो खास गरी यो भ्रष्टाचारसित सम्बन्धित कुरा शून्य सहनशीलतामा पुरै पुर्याउन नसके पनि त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुको निम्ति अहिलेको सरकारले त्यति धेरै काम गर्ला जस्तो मलाई अनुभूति भएको छैन। यो सरकार यस प्रकारका भ्रष्टाचारसित सम्बन्धित अनियमितता सम्बन्धित कामलाई जोगाउनको निम्ति, रक्षा गर्नको निम्ति बनिएको यो चाहिँ फरक प्रकारको गठबन्धन हो। भन्दा सुशासनको कुरा गर्ने, समृद्धि र सुखी नेपालीको कुरा गर्ने, तर व्यवहारमा चाहिँ बिचौलियाहरू त्यस प्रकारको व्यक्तित्वहरूको संरक्षणको निम्ति यो सरकारले काम गर्ने सुरुदेखि नै सङ्केत देखिएको हुँदाखेरि जतिसुकै विषय उठे पनि यो सरकारले त्यो विषयमा हात हाल्छ जस्तो मलाई लाग्दैन।
जुन काङ्ग्रेस र एमालेको सहमति गराउने एपीवान टेलिभिजनका मालिक, उनको टेलिभिजनमा पनि त्यो पैसा गएको छ भन्ने कुरा आएछ। त्यत्रो ठुलो पार्टीलाई चाहिँ सामेल बनाएर सरकार ढाल्न सकिने एपीवान टेलिभिजन मालिकको छानबिन हुन सक्ला अब यो विषयमा?
अब छानबिन हुनुपर्छ, तर यो सरकारले गर्दैन, यो सरकारले गर्दैन।
गर्दैन।
लेखेर राख्नु होला, यो सरकारले आफ्नो बचाउ गर्छ जनताका पक्षमा, परिवर्तनको पक्षमा। देशमा हामीले भनेअनुसार सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै देशलाई चाहिँ एउटा समृद्ध समाजवादको बाटोमा लाने जुन संविधान हाम्रो संविधानको प्रस्तावना छ त्यसको पक्षमा उभिएर काम गर्छ जस्तो मलाई लाग्दैन।
मान्यज्यू, अहिले तपाईँले भन्नुभयो यो सरकारले काम गर्दैन, यो सरकार बिचौलियाहरूको पछाडि छ, यो सरकार सुखी नेपाल समृद्धि नेपालको नारा मात्रै लगाउँछ, त्यस अनुसार काम गर्दैन भन्नुभयो। अहिले पछिल्लो जति पनि संसदका बैठकमा हेर्ने हो भने अहिले प्रतिपक्षको भूमिकामा एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ नेकपा माओवादी। अहिले संसदमै सांसदहरूको सङ्ख्या शून्य देखिन्छ, त्यति देखिँदै देखिँदैन। अहिले जुन प्रतिपक्षबाट जसरी आवाज उठाउनु पर्ने हो भ्रष्टाचारका विषयहरूमा, जति पनि अहिले सत्ता पक्षबाट त्यस्ता त्रुटिहरू भइरहेका छन् ती पक्षमा आवाज उठाउनु पर्ने ठाउँमा किन सांसदहरू चाहिँ माओवादीको छैनन् अहिले संसदमा?
होइन, संसदमा हुनुहुन्छ, हामी छौँ, हामीले प्रसङ्ग मिलेर उठाइराखेका छौँ।
जस्तो सङ्ख्या छ त्यस्तो देखिँदैनन्।
होइन, हामी उठाउँछौँ, कतिपय पार्टीको काम विशेषमा जानुभयो होला, हामी चाहिँ सशक्त रूपमै उठाउँछौँ। तर अब संसद चलेको बेला, प्रसङ्ग चलेको बेला विषयहरूको उठान हुन्छ र भ्रष्टाचारसित सम्बन्धित विषयहरू, सुशासनसित सम्बन्धित विषयहरू र उहाँहरूले चाहिँ जनतालाई झुक्क्याउन गरेको संविधान संशोधनका कुराहरू, यो पनि अहिले के विषयमा भन्दै भन्नुहुन्न।
संविधान संशोधन भनेर एकदम भीमकाय चाहिँ बहुमतको गणित देखाएर जनतालाई झुक्क्याउने जो काम गर्नुभएको छ, हामी त्यसको प्रतिवाद गर्छौँ।
अहिले यो विद्युत बग्यौताको विषय यो अब अन्यल पऱ्यो कि अझै पनि यो ताजा नै छ?
ताजा नै छ नि विद्युत बगौताको विषय चाहिँ प्रतिपक्षलाई दोष लाउन थाल्नुभयो उहाँहरूले। प्रतिपक्षले हामीले खण्डन गरेका छौँ, प्रतिवाद गरेका छौँ। जो 21 अरब 80 करोड रकम जो चाहिँ प्राधिकरणले उठाउनु पर्ने छ, ती उठाउनु पर्ने व्यक्तिहरू कुनै गरिब पनि होइनन्। तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, गाउँको कुनै पनि किसानले दुईवटा मात्रै बत्ती अथवा एउटा मात्रै बत्ती बालेको छ भने पनि कसैले छुट पाउँदैन। उहाँले किन छुट पाउने? नसक्ने पनि होइन। त्यसैले त्यो पैसा तिर्नुपर्छ। त्यो पैसा नतिराउनुको निम्ति प्रतिपक्षको आलोचनामा अरू विषय उठाएर विषयान्तर गर्न खोज्नु भएको थियो, त्यो सम्भव छैन। पैसा उठाउनुको निम्ति हामी दबाब दिन्छौँ, भूमिका खेल्छौँ र चाहिँ त्यो संस्थालाई अझ थप बलियो बनाउनुको निम्ति हाम्रो सक्रिय भूमिका रहन्छ।
अस्तिको सदनमा माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यो कुलमान घिसिङको विषयलाई, यो बक्यौताको विषयलाई चाहिँ एउटा कुलमान घिसिङलाई चाहिँ अलि सहयोग गर्ने तरिकाले चाहिँ एउटा भाषण दियो भन्ने पनि कतिहरूको भनाइ छ। उहाँलाई चाहिँ एउटा सहयोग गर्यो भने के उहाँको कार्यकर्ता होइन, एउटा उहाँ त कर्मचारी मात्रै होइन, उहाँलाई चाहिँ साथ सपोर्ट गर्यो भन्ने पनि आरोप छ नि। यसमा के भन्नुहुन्छ तपाईँ?
अब विद्युत प्राधिकरणले यो 10 वर्षमा राम्रो काम गरेको छ। तपाईँहरूले आज पनि पत्र पत्रिकाहरू निकाल्नुभयो, कतिवटा एयरपोर्टहरू पिच भएर चलेनन्। पोखराको एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट भनियो चलेन, त्यस्तै गरिकन चाहिँ भैरवाको एयरपोर्ट चलेन भनेर तपाईँहरूले सूचना निकालिरहनु भएको छ। खास गरी त्यस प्रकारका प्राधिकरण बाहेकका, चाहे दूरसञ्चार होस्, चाहे चाहिँ यो खास गरी एयरपोर्ट सञ्चालन गर्ने संस्था होस्, चाहे रेडियो नेपाल होस्, चाहे नेपाल टेलिभिजन होस्, यिनीहरूलाई बलियो बनाउन लाग्नु पर्यो नि सरकार। जसले राम्रो काम गरेको छ उसैलाई खेदेपछि राज्यमा राम्रो काम गर्ने मान्छेहरूले त ठाउँै पाउँदैनन्। त्यसो भएर एउटा ब्युरोक्रेसीको व्यक्तित्वलाई पनि उसको क्षमता र योग्यताका आधारमा जिम्मा दिने भन्दा पनि तपाईँले अहिले चाहिँ कतिपय सचिवहरूको यता र उता पारेको कुरा, मुख्य सचिव यताउता पारेको कुरा तपाईँले देख्नुभयो भने के कुरा प्रश्न हुन्छ भनेदेखि उहाँहरूले मेरिटोक्रेसी कायम गर्न चाहनुहुन्न, उहाँहरूले चाहिँ भद्रगोल पार्न चाहनुहुन्छ र आफ्ना कार्यकर्ता भर्ती गर्ने एउटा थलोको रूपमा राज्यका निकायहरूलाई अगाडि बढाउन चाहनुहुन्छ। यसले पनि यो सरकारको छाँट छन्न तरिका चाहिँ राम्रो छैन।
एउटा अन्तिम प्रश्न मान्यज्यू, तपाईँहरूले जुन विगत 8 वर्षदेखि चाहिँ सर्वोत्कृष्ट निजामती कर्मचारीको पुरस्कार कसैलाई पनि दिन सक्नु भएको छैन, किन भेटाउनु भएको छैन सर्वोत्कृष्ट निजामती कर्मचारी अहिलेसम्म किन पाउन सक्नु भएको छैन?
हुनुहुन्छ कतिपय कानुनले र केही विषय विवाद भएर तपाईँले ठिकै कुरा उठाउनुभयो। राम्रो काम गर्नेहरूलाई प्रोत्साहन, नराम्रो काम गर्नेहरूलाई कहीँ न कहीँ चाहिँ सजाय, हटाउने सजाय होइन, उहाँहरूलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी नदिएर भूमिका खेल्न नसक्नेहरूलाई चाहिँ नसक्नेहरूले केही पनि गर्न पाउँदैनन् भन्ने कुराको प्रत्याभूति दिलाउनुको निम्ति त्यो प्रणालीमा अगाडि बढ्नुपर्छ।
तपाईँहरू पनि सरकारमा हुनुभयो कतिपय अवस्थामा, तपाईँहरूले सर्वोत्कृष्ट निजामती कर्मचारी किन निकाल्न सक्नु?
त्यही भएर त हामीले कुलमानको समर्थन गऱ्यौँ, होइन? त्यही भएर त हामीले कुलमानको समर्थन गऱ्यौँ। कुलमान चाहिँ कुनै हाम्रो पार्टीको मान्छे होइनन्, पहिला लीलामणि पौडेल थिए, हामीले चाहिँ समर्थन गऱ्यौँ। हामीले राम्रा मान्छेहरू आउनु भन्ने चाहन्छौँ। हामी सरकारमा हुँदा अब कतिपय चाहिँ विश्वविद्यालयका नियुक्तिहरू चाहिँ खुला प्रतिस्पर्धाबाट आउनुपर्छ भने 20 वर्ष हेर्नु नि तपाईँले, प्रतिस्पर्धाका आधारमा आउनुपर्छ, मेरिटोक्रेसीका आधारमा आउनुपर्छ भनेर सुरुवात गरेका थियौँ। अहिले भद्रगोल बनाउन खोज्दै हुनुहुन्छ। त्यसो भएर हामीले कोसिस गरेका थियौँ, गर्छौँ, हाम्रा पनि कमी कमजोरी हामी सच्याउँछौँ।
हस्।
अहिलेको एउटा अन्तिम प्रश्न, अहिले काठमाडौँका नदी किनारमा अहिले बनेका जुन संरचनाहरू छन् तिनलाई चाहिँ अब 20 मिटरभन्दा रहेका चाहिँ संरचनाहरू हटाउनुपर्छ भन्ने अदालतले जुन फैसला गरेको छ, त्यो फैसला विरुद्ध चाहिँ अहिले सत्ता पक्षले चाहिँ त्यो हुन सक्दैन भनेर छ।
धन्यवाद।
अनि काठमाडौँ महानगरपालिकाले चाहिँ यो अदालतले दिएको फैसला चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यो अहिले काठमाडौँ महानगरपालिकाका मेयरसँग र यो अहिले सत्ता पक्षको दल नेकपा एमालेसँग जुन जुवारे जुधिरहेको छ नि, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ खास गरी अदालतले कहीँ कतै पनि अरू कार्यकारीहरूले राम्रो गरेनन् भने, कानुन मिचे भने, कानुनको व्याख्या गर्ने र चाहिँ न्याय सम्पादन गर्ने भनेको अदालत हो। त्यस कारण अदालतको मानहानि हामी गर्न चाहन्नौँ। तर फेरि पनि जनता छन्, जनता भनेको अदालतको फैसलाले मात्रै निर्गुल हुने कुरा होइन। जनताले कहीँ न कहीँ कुनै न कुनै समयमा बलमिचाइ गरेर सरकारी जग्गा वा खोलाको जग्गा मिचेका रहेछन् भनेदेखि त्यसको छानबिन होला। तर जनताको स्वीकृतिमा अदालतको निर्णय कार्यान्वयन गर्ने हो भने पनि जनतालाई सरकारले उचित ठाउँमा व्यवस्थापन गरेर मात्रै, जनताको स्वीकृतिमा मात्रै त्यो कार्यान्वयन गर्न आवश्यक छ। दोहोरी खेलेर होइन कि जनताको सहमति, जनताको स्वीकृतिमा, जनताको ठिक ठिक ढङ्गले व्यवस्थापन गरेर मात्रै कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।